Guys good morning Marpha. अहिले चाहिँ हामी बिहान टक्क अब मुक्तिनाथतिर जाँदैछौँ होइन। टक्क यो होटलमा टक्क हाम्रो बसाइ चाहिँ यहाँ भयो। अब टक्क स्याउको गार्डनतिर जाँदैछौँ। पुरा घाम लागिरहेछ, मस्त शीतल। भाइ यहाँ छ, कटप्पा भाइ
टप्पा भाइ भन्छ।
यहाँ यो होटलमा
उता पनि रहेछ के
यहाँ छु। अरे गाइजहरू, ल गाइजहरू मुस्ताङमा एप्पल गार्डन हेर्न जाँदैछौँ बुढी र म।
जाडोले मर्न लाग्छ।
चिसो चिसो मौसममा हात समात्दै कम त मजा आछ, बुढाबुढी चप्प स्याउ खाँदै होइन। ल अब दुई दिनको जिन्दगीमा
ए हेलिकप्टर पनि हुने रहेछ त।
टक्क गार्डनमा। ल यहाँ चाहिँ पुरा
हेलिकप्टर पनि देखाइदिएछ न।
Apple farm, helicopter, Apple ओहो।
उही एप्पल हो।
त्यही त हामी जस्तो परको मान्छेलाई यहाँ एप्पल देख्दाखेरि अब मजै भयो।
ओ मजै भएको छ।
ए स्याउको रुख त घरतिरको किम्बु जस्तो फलेछ, अब के गर्नु, ऊ सेतो स्याउ त्यही छ है गाइजहरू।
पनि हुने रहेछ।
आहा स्याउको रुख त कति हो कति,
ओ यहाँ पनि रहेछ।
स्याउको पानी खाएर जाने हो भनेको के अरे फर्किँदाखेरि स्याउको जुम्लीवाला पानी। ए स्याउ त भाइ त्यो साँच्चै नै हामीले हाम्रो घरतिर त्यो फालिएर बस्छ बेलौती त्यस्तै छ यार।
अँ ओ भुइँमा कति झरेको होइन न अझै।
ओह यहाँ झन् चेरीको चोर्न पर्छ क्या हो। ए बाबा ए स्याउ त
भित्रभित्र आउने रहेछ त्यहाँ। ओ त्यहाँ पनि लत्रम्मै।
है गाइस, इन्जोय टाइम, enjoy time.
हामीले हिजो देखेन त कालो।
ल यो चाहिँ मुस्ताङको हाइवे, बिहान फ्रेसमा। उता घाम लागिरहेछ टक्क। ल गाइस स्याउ झऱ्यो है स्याउ,
कमेडी गर्छ।
पायो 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 पायो, चोरेको होइन यो टक्क झरेको अर्ग्यानिक स्याउ।
चोरेको होइन भन्नु न।
ल यो चाहिँ बाँडेर खानुपर्छ अहिले।
उता पानी छ कि पानी छ कि उता म दिन्छु कि।
ल
ल प्योर स्याउ यही हो खास।
चोरेको होइन झरेको स्याउ चाखौँ त।
मसिनो त स्यामी लाग्छ कोताले।
चिसो भयो मेरो त।
मिल्या बुरुस गर्दाखेरि हो क्या यो त बाबै के हो यो पोलिस गरेको क्या।
त्यहाँ क्या बुट्टा भाँचिएको। यता पनि खिच न के हो ल स्याउ।
अझ बहिनीलाई
म खाँदिनँ।
ठिकै छ क्या, केही भएन।
गएर सोधौँ न सिधो।
गाइज welcome छ सबैजनालाई पारिलो घाममा, न्यानो न्यानो घाममा मुस्ताङमा स्वागत छ। आज हामी डे टूमा छौँ। डे टूमा चाहिँ आज हामी फ्रेस तरिकाले स्याउ किनेर टक्क मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। भाइ अगाडि छ, अब म पछाडि छु। झुलीमिली पुरा पारिलो घाममा हिजोको थकानहरू सबै हरायो होइन यहाँको चिसो मौसमले। ल गाइजहरू let's start.
घोडा हो क्या हो? घोडा होइन खच्चड हो। त्यो कबड्डी फिल्ममा त घरमाथि काठ हुन्थ्यो है, त्यस्तै छ कि यहाँ सिङ्गु। उता त छानोमाथि दर राख्ने रहेछ कि। एउटा ऊ बनाऊ, मोबाइलले सेल्फीबाट भिडियो बनाऊ, अगाडि पछाडि काटेर हाल्न मिल्छ के। आहा, उडुम उडुम जस्तो लाग्दैछ। मौसम फ्रेस छ, बाटो फ्रेस छ मुस्ताङमा, सरर न्यानो न्यानो मौसममा। अनि पछाडि पनि बनाऊ, जोडेर हाल्न मिल्छ। आहा, जीवनमा एकचोटि आउन पर्छ के मुस्ताङ भनेर आइयो, रमाइलै भयो, रमाइलै भइरह। अलिकति बजेटमा समस्या छ के मुस्ताङ आउँदाखेरि, बजेटमा त्यही हो। अरू त अब के गर्ने, अब घुम्न आउन रुचाएपछि बजेटलाई अब गोली मारिदिने। ला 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 ला। स्याङ फल अगाडि पछाडिबाट बनाऊ के भनेको, क्यामेरा चाहिँ पछाडि फर्काउ के, पछाडि सर गएको पनि देखाउ न। हिमाल हेर माथि, आहा, हिमाल हेरे हाँसे जस्तो। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोममा स्वागत छ सबैजनालाई। हामी जोमसोम आइयो है, जोमसोम। अब साथीहरू डुकुर छन्, ठुला बाइकको के ठुला ठुला बाइकहरू हिँड्दै छन्, हामी चाहिँ आफ्नो हिसाबले जाने हो। साथीहरूले टोपी नै लाउन्न, हटाउँछ। सरर मुस्ताङ जिल्लामा आहा के रमाइलो हो। होइन कान्छी, यहाँ त घाम त दक्षिणतिरबाट आएको छ है, के हो? स्वर्ग हेर्ने गाइज, स्वर्ग हेर्ने भने चाहिँ यही नै हो क्या स्वर्ग। त्यो माथितिर कुन हिमाल हो? ल है गाइज, हामी लोमान्थाङ भन्ने ठाउँमा आयो है। डोल्पा जाने हो कि मुस्ताङ जाने हो? डोल्पा जाने हो कि मुस्ताङ जाने हो? हामी यहाँ आइयो। जाडो भएको छ नि, जाडो भएको के
अलिकति दौडिया।
हुन्न, खिच्दैन खिच्दैन। खिच। खै गाइजहरू, यसलाई भन्ने के अरे? भेडा हो कि के हो? च्याङ्रा, भेडा च्याङ्रा है गाइज। भेडा नसक्ने दुब्रिने, साह्रै दुब्रिन भनेन अन्त दुब्रिने हो। ल अब दुब्रियो केटो, तान्न पऱ्यो नि गाडी फेरि। हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ। मुक्तिनाथको यात्रा जारी छ। पहाडी देख्न सक्नुहुन्छ राम्रो हाँसेको हिमाल हो यस्तो। Wow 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 wow. बस्नेहरू यहाँ नबस्ने, त्यो एलियन खसी क्या यहाँ यो भिडियो बनाउनु यहीँ त रहेछ नि। बनाऊ बनाऊ भिडियो बनाऊ। ओ हिमाल हाँसेको सर। वाउ चङ्गा जस्तो भयो मन त। Wow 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 wow, यही हो भिडियो बनाउने भनेको सम्म यही हो के। मुस्ताङको गाउँ रमाइलो छ, सुन्दर छ, शीतल छ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा मुक्तिनाथ मन्दिरमा छौँ। अब एकछिनपछि स्नान गर्ने हो। चाहिँ मुस्ताङको ठाउँमा हेर्नुहोस् गाइजहरू, बबाल ठ्याक्कै यो ठाउँ यसरी। ल गाइज, अहिले चाहिँ हामी मुक्तिनाथको प्रवेशद्वारमा छौँ। अब हामी मुक्तिनाथ प्रवेश गर्न जाँदैछौँ। ए कता गयो भनेको त। ल के छ त अवस्था?
म त भुइँमै बस्छु, अवस्था नाजुक छ।
अब आइन्छ आइन्न
आइन्न।
थाहा भयो के हो मुस्ताङ भनेर।
आया ढाड भाँचिएछ, घर पुग्दासम्म कस्तो हुन्छ।
पूजा गर्न आउनेहरूको अवस्था यस्तो छ, कतिखेर पुग्ने हो। यस्तो लोत परेको अवस्था छ,
हामी सकेन।
लोत परे अझै मन्दिरमा पुग्न बाँकी छ। अब 2 मिनटको बाटो। ल फाइनल्ली मुक्तिनाथ मन्दिरमा हामी रिच गऱ्यौँ है त। ल तीर्थयात्रीहरू पूजा गर्दै आउँदै फर्किँदै आफ्नो टाइममा।
Finally we reached Muktinath temple, ladies and gentlemen. Feeling fresh and energetic. Hi guys, feeling fresh. अहिले हामी मुक्तिनाथ मन्दिरमा छौँ। अब स्नान गरेर टक्क फेरि तातो पानी ल्याऊ ल, साह्रै भयो फ्रेस खायो होला अब नानीले।
तातो पानी पिउनु पर्यो।
भयो आउनु।
ए अड्काइदिएको हामीलाई। दौडाउनु दौडाउनु दौडाउनु, ए भयो भयो भयो, हुन्छ हुन्छ हुन्छ, म त सक्दिनँ, म सक्दिनँ। राम राम राम, धुप र टिका।
मन्दिरभित्र
सरी।
प्रणाम प्रणाम प्रणाम। ल उता उता उता, ल thank you thank you. ल गाइज,